ब्रह्मको अभिवादन। ब्रह्मको अभिवादन। ब्रह्मलाई र संसार दुईटा कुरा जान्नुपर्ने हुन्छ यथार्थ जान्नको लागि। यो दुईटा कुरा जाने सबै कुरा जान्न सकिन्छ। यो दुईटा कुरा जान्न सके सबै कुरा जान्न सकिन्छ। एउटा ब्रह्म केलाई भनिन्छ, अर्को संसार केलाई भनिन्छ। यो दुईटा कुरा, यति दुईटा कुरा जाने सबै कुरा जान्न सकिन्छ, सर्वज्ञ हुन सकिन्छ। सर्वज्ञ, सबै कुरा जान्ने। अब पहिला ब्रह्म के हो त्यस विषयमा हामी जाउँ। योग वासिष्ठ संसारको सबैभन्दा सर्वोच्च ग्रन्थ योग वासिष्ठ हो। योग वासिष्ठ 32,000 श्लोकमा विद्यमान छ संस्कृतमा। उपदेष्टा हो विश्वगुरु, संसारको सबैभन्दा प्रसिद्ध गुरु वशिष्ठ हुनुहुन्छ। उहाँबाटको हो यो वासिष्ठ अर्थात् महारामायण 32,000 श्लोक। त्यहाँ ब्रह्मको बारेमा यथार्थ बताउनु भएको छ र साथसाथै संसार के हो त्यस विषयमा पनि हामीले दृष्टान्तबाट बुझ्न सक्छौँ। दृष्टान्त हो मणि र मणिको चमक। मणि भनेको अत्यन्त मूल्यवान धातु हो। मणि त्यो चम्किन्छ, आफै चम्किन्छ, त्यसको चमक हुन्छ। मणिको चमक यो दृष्टान्त हो। मणि भनेर ब्रह्मलाई बुझ्ने, चमक भनेर संसारलाई बुझ्ने। अब कसरी बुझ्ने भन्ने सन्दर्भमा दृष्टान्त त यो भयो। अब यसको परिभाषा के छ त्यतापट्टि हामी जाउँ। ब्रह्मको बारेमा वासिष्ठ लगायतबाट प्रसिद्ध विश्वगुरुहरूले, प्रसिद्ध शास्त्रहरूले के वर्णन गरेको छ भने ब्रह्मलाई जान्नको लागि ब्रह्म चाहिँ नि चेतन रूप हो, ब्रह्म अद्वितीय रूप हो, ब्रह्म अमर रूप हो, अनि ब्रह्म प्रकाश रूप हो, ब्रह्म आनन्द रूप हो र ब्रह्म कैवल्य हो, अर्थात् केवल मात्र। यो हो ब्रह्म बारे जान्नको लागि यसको वर्णन। अर्को प्रकारले पनि बुझौँ फेरि, जुन शास्त्रहरूले, विश्वगुरुहरूले, स्वयं वशिष्ठ गुरुले के भन्नुभएको छ भन्दाखेरि ब्रह्म भनेको निर्विकार रूप हो, सधैँ निर्विकार। तर हामी यति बेला के बुझ्नुपर्ने हुन्छ भने शरीर छ विकार रूप हो। जस्तो जन्मन्छ, बढ्दै जान्छ, ठुलो हुन्छ, फेरि घट्दै जान्छ, रोग आउँछ अथवा बुढो हुन्छ, मर्छ, छ विकार भन्छ। तर ब्रह्म निर्विकार हो, यो छवटा विकार छैन, ब्रह्म निर्विकार भन्छ। अनि अर्को सतरूप सधैँ रहिरहने, अनि प्रकाश रूप, अद्वितीय रूप, वस्तु रूप, किनभने ब्रह्म वस्तु हो, संसार वृत्ति हो, आउने जाने, नाश हुने, कल्पित, मिथ्या हुनाले यसरी ब्रह्मलाई वस्तु भनेर बुझ्नुपर्ने हुन्छ। अनि यो अविनाशी हो, यसको नाश कहिले पनि हुन्न, किनभने यो जन्मिएको होइन, अनादि हो। यो संसार सृष्टि हुनभन्दा पहिला नै सनातनदेखि रहिआएको यो ब्रह्म। यसरी ब्रह्मलाई बुझ्ने, यो ब्रह्म हो एक अद्वितीय परमार्थ सत्य वस्तु, जसलाई ब्रह्म भनिन्छ। यो बाहेक अरू दोस्रो कुनै पनि कहिले पनि वास्तवमा छैन। यस्तो छ परिभाषा ब्रह्मको। अर्थात् सबैको स्वरूप ब्रह्म हो। सबैको अमर परिपूर्ण आनन्दै आनन्दका लागि, सर्वोत्तम रूपले रहनको लागि, परिपूर्णताको लागि मोक्ष रूप परिपूर्ण रूप हो ब्रह्म रूपले रहिरहनु। त यसरी हामीले ब्रह्मलाई बुझ्यौँ। अब संसारलाई बुझौँ हामीले। अब दृष्टान्त त हो जो अघि भनियो, मणि र मणिको चमक। मणि स्थानीय जो मूल हो, चमक त उसको चम्काइ मात्रै हो, यथार्थ वस्तु त मणि हो नि त। त्यसैले मणि समकक्ष ब्रह्म भयो, जुन अहिले विभिन्न रूपमा यसबारे हामीले जानकारी लियौँ, शास्त्र अनुसार, विश्वगुरुहरू अनुसार, यथार्थ अनुसार। अब संसार के हो त्यतापट्टि जाउँ हामी। त्यसलाई जगत भन्छ, संसार भन्छ। यो कुरा बुझ्नै पर्छ, किनभने शरीर रूपमा स्थिति चाहिँ संसार रूप हो। शरीर भन्नु संसार भन्नु त्यो एउटै हो नि त। अब संसार के हो त्यस विषयमा हामीले दृष्टान्तबाट बुझौँ। यो दृष्टान्त अलिक कडा छ, त्यसैले सुन्नलाई पनि आफू अलिक कडै हुनुपर्छ। त्यो दृष्टान्त के छ भने मूल वस्तु त ब्रह्म भयो, यो सर्वात्मक स्वरूप हो। अब यसमा खडा हुन्छ, जस्तो मणिमा चमक खडा हुन्छ नि, त्यस्तै सर्वात्मक जो ब्रह्म स्वरूप हो यसमा खडा हुन्छ। के खडा हुन्छ र कसरी बुझ्न सकिन्छ भने यो जो संसार हो, जो जगत छ, यो दुई भागमा छ, दुई भागमा रहेको छ। एउटा म रूपमा रहेको छ, एउटा जगत रूपमा रहेको छ। जगतको दुई भाग, एउटा म रूपमा रहेको छ, एउटा बाहिरी भौतिक संसार रूपले रहेको छ, त्यसलाई जगत रूप भनिन्छ। अब यो जगतमा, यो जगत आभास हो। फेरि आभास भनेको के हो भने झैँ भनेको। झैँ भनेको के हो भने जस्तो हामी कुरा गर्दा भन्छौँ, आज बजारमा गएको फल्ना जस्तै त्यस्तै मान्छे देखेँ मैले, कस्तो झुक्किएँ म त, त्यस्तै देखेँ नि त मैले। यही हो आभासको अर्थ। आभासको अर्थ जस्तै, उस्तै, उस्तै। अब म भाव र जगत भाव कस्तो रूपमा रहछ भने एकदम आत्मा रूपमा, सत्य रूपमा, ब्रह्म रूपमा, परमात्मा रूपमा, सर्वे सर्व रूपमा रहिराखेको छ। यसरी चाहिँ नि मायाले झुक्क्याएको छ। उस्तै आफ्नो शरीर आफू भनेपछि उस्तै अति सत्य, अति नै सत्य, आफू भनेपछि त अति नै सत्य। यो म भाव हो। यो आभास जगतको दुई भाग मध्ये एउटा भाग म भाव हो। म भाव साह्रै उस्तै भएर बसिराखेको छ, साह्रै सत्य भएर बसिराखेको छ। म भनेपछि आफूलाई पुग्यो, किन म भनेपछि त सबै कुरा भेटियो नि त। तर यो आभास हो, फेरि यो मणिको चमक जस्तै हो। फेरि मणि त होइन नि, फेरि यो आभास हो, मणिको चमक जस्तै हो। चमक देख्दा त मणि देखे जस्तै हुन्छ नि त। त्यस्तै म भाव, आफू भाव भन्ने एकदमै दुरुस्तै ती सत्य रूपमा बसिराखेको छ। शरीर रूपमा, आफू रूपमा, अनुहार रूपमा, छाती रूपमा, शरीर रूपमा खुब सत्य रूपमा रहिराखेको छ। यो आभास जगतको पहिलो रूप म भाव। अर्को यो बाहिरी भौतिक रूपमा रहिराखेको छ नि, यो हो दोस्रो रूप भन्छ। अब यसलाई दृष्टान्तपट्टि जाउँ। अब दृष्टान्त अलिक कडा छ है। म मर्न आँटेको छु, दृष्टान्त हो यो। म मर्न आँटेको छु, यो भाषा यो संसार के हो भन्ने बुझाउनलाई, यो बुझ्नलाई, बुझ्न बुझाउन। म मर्न आँटेको छु। अब यसमा दुई हिस्सा आयो नि त, एउटा म हिस्सा आयो, एउटा मर्न आँटेको छु भन्ने आयो नि त। अब मर्न आँटेको छु यो बाहिरी जगत हिस्सा भयो, संसार हिस्सा भयो। म चाहिँ नि आफू हिस्सा भयो, म हिस्सा भयो।
आभास रूप जगतको दुई भाग, एउटा म भाव, एउटा जगत भाव। यसलाई कसरी बुझ्ने भन्दाखेरि दृष्टान्तमा म मर्न आँटेको छु। आभास जगतको दुई भाग, एउटा म भाव, एउटा जगत भाव। बाहिरी जुन आँखाले देखिन्छ, भरिभराउ देखिन्छ नि, यो जगत भाव। अब यो म मर्न आँटेको छु। अब यो दुईटामा खुब साँचो बुद्धि भइराखेको छ, अर्थात् संसारको साह्रै साँचो बुद्धि भइराखेको छ। यही दुईटा कारणले आभास रूप जगतको यो दुईटा रूपले संसारलाई दुरुस्तै बनाइदिएको छ। म मर्न आँटेको छु, यो त सबैको ढिलो चाँडो भाषा हो नि त। फेरि म मर्न आँटेको छु भने त हरेक शरीरधारीको ढिलो चाँडो आफ्नै भाषा हो फेरि यो। त्यसैले यसलाई बुझ्नु पर्यो। यति बुझे संसार बुझिन्छ। अनि संसार बुझेर संसार कस्तो रहेछ थाहा हुन्छ। त्यसपछि यथार्थ सत्य कुरा के रहेछ भनेर थाहा हुन्छ। यथार्थ वास्तवमा त ब्रह्म रहेछ, आफू त ब्रह्म रहेछ, आफू त अविनाशी रहेछ, आफू त आनन्दै आनन्द, आफू त भगवान्देखि अभिन्न रहेछ, परमात्मादेखि अभिन्न रहेछ, शिवदेखि अभिन्न रहेछ, श्रीरामदेखि अभिन्न रहेछ, श्रीकृष्णदेखि अभिन्न रहेछ, गार्गी जस्तो अभिन्न रहेछ, प्रथम शङ्कराचार्य गुरु जस्तो अभिन्न रहेछ, प्राचीन वेदव्यास जस्तो आफू अभिन्न रहेछ, अर्वाचीन ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्ती जस्तो अभिन्न आफू रहेछ। आफू त यस्तो रहेछ नि, यसरी थाहा हुन्छ। त्यो थाहा नहुँदासम्म के हुन्छ भने यो म मेरोले, म मर्न आँटेको छु भन्ने यो भावले हामीलाई सधैँ सताइराखेको हुन्छ। अब वासिष्ठमा भगवान् वशिष्ठले के भन्नुहुन्छ, यो त आभास हो, यो त झैँ मात्रै हो, जस्तै मात्रै हो, यो त कल्पित हो, ब्रह्मलाई बिर्सिएर खडा भएको हो यो। त्यसैले यो कल्पित म भावलाई आभास र मिथ्या जानेर, किनभने मर्ने सर्ने त मिथ्यै हुन्छ नि त, सत्य कुरा त मर्ने सर्ने त हुँदै हुन्न नि त। जहाँ मर्ने सर्ने कुरा आउँछ त्यो त झुटै हुन्छ नि त। ढिलो चाँडो मर्ने सर्ने हो यो त शरीर संसार भने त्यो साँचो त भएन नि त। त्यसैले संसार आभास भनेको छ, यसलाई मिथ्या भनेको। अब के भनेको छ भने अब अधिष्ठानलाई लिनु पर्यो, कल्पितलाई लिने होइन, अधिष्ठानलाई लिनु पर्यो। जस्तो चमकलाई लिने होइन, चमकको वास्तव स्वरूप जो मणि हो त्यसलाई लिनु पर्यो। चमक त देखिएला नदेखिएला, तर मणि त यथार्थ हो नि। बाणा कहाँ लग्यो भने, सुवर्णकार कहाँ लग्यो भने उसले त चमकबाट मूल्याङ्कन गर्ने त होइन नि, मणिबाट मूल्याङ्कन गर्ने हो नि। त्यसैले हामी चमकको पछि लाग्ने त होइन नि, मणिको पछि लाग्ने हो नि। मणि भनेको ब्रह्म हो, शरीर संसार भनेको आभास हो। त्यसैले अधिष्ठान ब्रह्मलाई लिएपछि के हुन्छ भने कल्पित यो म भाव, म मर्न आँटे भन्ने कुरा यो त झैँ जस्तो रहेछ, यो त मिथ्या रहेछ, यो त कल्पित वास्तविक रहेनछ, आफू त अधिष्ठान ब्रह्म रहेछ। यसरी ब्रह्म आफू बुद्धि हुन्छ र सबैको मुक्तिको ढोका खुल्छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन सिर्जना एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएम लगायतबाट यो प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट हाम्रो प्रसङ्ग हो। हामी सधैँ सधैँ मुक्त भएर रहिरहनलाई ब्रह्मभावले मात्रै रहिरहनुपर्छ, किनकि यो सत्य नित्य हो, सबैको यथार्थ स्वरूप हो। होइन यसलाई नजानेर यो आभास रूपमा म मेरो भावमा चाहिने रह्यो भने खत्तम भयो, खत्तम। सधैँ मर्ने जिउने, मर्ने जिउने, सधैँ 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 डिस्टर्ब, सधैँ टेन्सन, सधैँ हैरान, हैरानबाट सधैँ मुक्तिको लागि बाटो यही हो। अहिले यति नै गरौँ। हरिओम तत्सत्।